अचार भनेपछि हामी धेरैलाई अति नै खाउँ खाउँ जतिखेर पनि लागिरहने कुरा हो र त्यसमध्येमा पनि केराको अचार अति नै स्वादिलो र नयाँ प्रकारले आज हामी बनाउनेछौँ र बनाउँदाखेरिमा अति नै सजिलो बन्ने। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र च्यानल जसले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसको लागि हरियो केरा यसरी मैले काटेर सफा गरेर एउटा कुकरमा पानीसहित अलिकति हालेर राखिदिएको छु। अब थोरै माथिबाट यसलाई नुन पनि राखिदिउँ र सिठी लाग्नलाई छोडिदिउँ। मैले लगभग 4 सिठी लगाइसकेपछि यतिको मात्रामा केरा चाहिँ तयार भएको छ र मैले बोक्रालाई फ्याँकिदिएँ निकालेर र यसरी मलाई चाहिने अचारको लागि एक ठाउँमा राखेँ। अब अचार बनाउनको लागि एउटा भाँडामा यो सबै केराहरूलाई यसरी राखिदिनुपर्छ। आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र कमेन्ट भए लेख्नलाई नभुल्नुहोला। र माथिबाट पोलेर राखेको टमाटरलाई थोरै राखिदिने, अलिकति मसिनो गरेर काटेको प्याजलाई पनि राख्ने, थोरै हामीलाई हरियो खुर्सानी पनि चाहिन्छ। अचार भनेपछि चट्ट पिरो र नुन लागेको अति नै मजाको बन्छ। थोरै माथिबाट धनियाँलाई पनि राख्ने। अब अलिकति यो तिलको धुलोलाई राखिदिने र स्वाद अनुसारको नुन पनि सँगै राख्ने। माथिबाट अलिकति रातो खुर्सानीको धुलोलाई पनि राखिदिने र पिरो चाहिँ थपघट हामी गर्न मजाले सक्छौँ र अलिकति कागतीको रसलाई पनि सँगै राखिदिने। अचार भनेपछि अमिलो पिरो चट्ट लागेको नुन लागेको अति नै स्वादिलो बन्छ। र माथिबाट मिक्स अचार राख्ने, यो मिक्स पिकल बजारमा सजिलै पाइन्छ। अलिकति तोरीको तेललाई यसरी तताउनलाई छोडिदिने। तेल मजाले धुवाँ आउने गरी तातिसकेपछि माथिबाट अलिकति सुकेको खुर्सानीलाई राखिदिने र थोरै सँगै मेथीको दानालाई पनि राखिदिने। अब हल्का ब्राउन हुन थालेपछि अदुवा र लसुन कुटेर राखेको थिएँ, यसलाई नै राखिदिएँ। बिचमा अब यसलाई पनि चलाइदिनुपर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ, यदि मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस् र माथिबाट अलिकति बेसारको धुलोलाई राख्ने र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ। र यतिको मात्रामा हल्का ब्राउन हुन थालेपछि, गोल्डन ब्राउन हुन थालेपछि तयार भयो। माथिबाट यसरी राखिने र सबै सामग्रीहरूलाई यसरी राखिसकेपछि अब चाहिँ यो मोल्नको लागि लगभग लगभग तयार भएको छ। र मैले चाहिँ यसरी मोलिरहेको छु र मोल्दाखेरिमा हाम्रो टमाटरलाई मजाले तोडिने गरी फुट्ने गरी यसरी मजाले मुछेर तयार गर्नुपर्छ र सबै सामग्रीहरूलाई एक आपसमा लाग्ने गरी मिक्स गर्दै गर्नुपर्छ, जसले गर्दा अचार एकदमै स्वादिलो हुनलाई मद्दत गर्छ। र त्यसमध्येमा पनि केराको अचार भनेपछि हामीलाई केही नयाँपन पनि भयो र अति नै स्वादिलो पनि बन्ने यो केराको अचार। र यसरी मैले तयार गरेको छु। एकदमै मिठो बास्ना र हेर्दै खाउँ खाउँ जस्तो भएको है यो मजाको अचार चाहिँ तयार पनि भएको छ। र मैले चाहिँ यसरी तयार गरेर राखेँ र यसरी हाम्रो केराको अचार सजिलैसँग तयार भएको छ र मैले यसरी सर्भ गरेको छु। यदि तपाईँहरूलाई पनि यसपालि केराको अचार खाने मन भयो र योजना भए पनि पक्कै पनि यसरी नै केराको अचार मिठोसँग बनाउनुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको रेसिपी मन परेको छ भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईँहरूको बिचमा म लिएर आउने नै छु। तबसम्मको लागि नमस्ते।